तिनवटा माछा चाहिँ मारिसकेको छ। यो हातले बिहान गु पुसेको थियो कि अब
जुगा यार।
र घोगी भने घोगी छ, बाम भने बाम छ, गुइरे भने गुइरे छ, झिँगा भने झिँगे छ।
1-2 किलो भइसक्यो। माछालाई चाहिँ धुवाउने कार्यक्रम भइरहेको यता। हातमा चाहिँ जाल पनि परिसकेको छ। समीर भाइले जान्छ त जाल थाप्न?
मलाई त आउँदैन खासै, माछा नि मारै छैन मैले त।
लगभग हामी सबैको पहिलोपल्ट भनौँ न, आसानले पनि जान्दैन। हामीले चाहिँ अब यहाँ मास्टर माइन्ड चाहिँ भनेको चाहिँ मामा छ यतापट्टि। टक्क लाएर अब यहाँ चाहिँ हामी साइकलमा चाहिँ जाँदैछौँ। घाम चाहिँ टमाटोलाई लगाइरहेको छ। ए डेस्टिनेसनमा आइसकेको छ, खोला किनारा छेउमा। कताबाट थाप्ने हो मामा? मामा कताबाट थाप्ने हो? ल मामा चाहिँ अब त्यता कता माछा पर्छ भनेर हेर्न जाँदै हुनुहुन्छ। हामी चाहिँ साइकल चाहिँ ऊ त्यो बोर्डमा राखेर चाहिँ हामी नि यता खोलातिर आउनुपर्ने हुन्छ। हामी चाहिँ साइकल अब शीतलमा राख्न जाँदैछौँ। साइकलको टक्क चाबी लगाएर अब यहाँबाट चाहिँ हामी खोलातिर लाग्नुपर्ने हुन्छ। यता चाहिँ शीतल थापिरहनु भएको,
हजुर।
बाख्रा चराउन आएर शीतल थापिरहनु भएको रहेछ। अब त हामी लगाएर टक्क त्यहाँ पुग्नुपर्ने हुन्छ। माछाहरू चाहिँ आज टन्न मारेर चाहिँ आज तरकारी भात चारजनालाई पुग्ने तालले मार्नुपर्ने हुन्छ। हामीले चाहिँ माछा चाहिँ जसो तसो यता त भैँसीहरू चाहिँ आमा लट्रुमै चराउन आउँछ मान्छे। कता मार्ने रे?
छेउछेउ टार्नु।
छेउछेउ तान्नु पऱ्यो मैले यसलाई बोतललाई।
होइन होइन, अनि खुट्टाले थिच्नु त।
ए यहीँ राखिदिनु बोतललाई, खुट्टाले थिच्ने। ल तपाईँ त होइन
यो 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 म यता उता जाँदै गर्छु कि।
छेउछेउबाट। मामाले चाहिँ अब माछा समाउने चाहिँ निज टेक्निक लगाइसकेको छ। अब छेउछेउबाट चाहिँ यताबाट चाहिँ माछा पर्छ कि भन्ने आशले चाहिँ लगभग आज चाहिँ घरतिर चाहिँ 2-3 किलोलाई लानुपर्ने हुन्छ। कति मिटरको जाल हो मामा यो? 30 हातको होइन? जलकुम्मीहरू चाहिँ पुरै बगाइरहेको छ। बाजे पनि त्यता माछा मारिरहनु भएको छ जालोमा, भाइहरू चाहिँ त्यतै छ। खोला चाहिँ यहाँ मेरो चाहिँ पुरै प्यान्ट भिजेर यता घुम्न आइदिएको, केही नै हुन्न भनेर भाइहरू चाहिँ त्यतै बस्दैछ भिज्छ भनेर। ल मामाले चाहिँ त्यता जालो थाप्दै हुनुहुन्छ है। त्यो चाहिँ दामी जलकुम्मी फुल थियो, हिजो परेको ठुलो पानीले चाहिँ पुरै खोला बढेर चाहिँ सब बगाएछ क्या। क्या दामी भाइरल फुल थियो यता चाहिँ। एक्टिभ हुनु पऱ्यो फेरि, यस्तो खोला बगिरहेको खोलाले नै ल्यामलुम बगाइदियो भने त अनि कहाँ जाने खोज्न।
भगवान्ले नि यहाँ सबै खुल्दैछ। अब तपाईँ चाहिँ बोलेछ बोलेछ।
ल मामालाई चाहिँ मैले यहाँ हल्का डिस्टर्ब गरिदिएको छु। माछालाई चाहिँ धुवाउने कार्यक्रम भइरहेको यता। त्यसले चाहिँ बरु एक्लै टन्नै माछा मार्नु भइसक्यो। कति सजिलो हुन्छ, सजिलो हुन्छ ए यसमा चाहिँ टक्क लाएर
सजिलो सजिलो हुन्छ।
तपाईँलाई लगभग 2-3 दिनलाई छाकै पुग्छ होला यो माछाले है।
पुग्यो पुग्यो।
यहाँनिर चाहिँ लगभग कति 1-2 किलो भइसक्यो। ल मामा नि यतापट्टि हुनुहुन्छ, कसले धेरै माछा मार्ने हो अब?
ठुल्ठुलो पनि परेछ बाजे। ए पुरा घोगी भने घोगी छ, बाम भने बाम छ, गुइरे भने गुइरे छ, झिँगा भने झिँगे छ। त्यो भने के छ अरे? होइन त बाजे?
त्यो चाहिँ पछाडि चप्पल राख्ने तरिका चाहिँ खुबको लाग्यो क्या माछा मार्दाखेरि चाहिँ।
सो गाइज हेर्न सक्नुहुन्छ बाजेले चाहिँ राम्रो माछा मसिनो भयो नि, राम्रो लोकल माछा मार्नु भइसकेको छ। बाजेको नाम त
कल्पुराम हो मेरो।
नाम नि खतरा रहेछ बाजेको यार। मामा चाहिँ लगभग लगभग जाल लिएर चाहिँ गइसक्नु भइसकेको छ। जालमा व्हेल पऱ्यो कि डल्फिन पऱ्यो? जुगा यार माछा त
कसरी निकाल्दा नि यो? एउटा मात्रै निकालेर भएन, दुइटा मात्रै निकालेर भएन।
अँ नि कसरी निकालिन्छ?
कतिवटा झोलाइभरि पऱ्यो क्या यार माछा।
लगभग 1 किलो नै परिसक्यो यहाँनिर माछा।
के हो मामा यार, प्रोफेसनल सिकारी हो?
कति पर्छ भनेर आएको थियो, कति पऱ्यो है? यो हातले बिहान गु पुसेको थियो कि अब टोइलेटमा गएर।
ल फ्याल्यो भने त यो घरमा लानु पर्दैन। जाल पनि अब त्यो पुरा उस गर्नु सजाउनु।
खोइ त माछा कहाँ हालेको? माछा यहाँ हाल्नु न,
म लाँदा लाँदा म खाँदा खाँदैन।
निकाल न, निकाल न एक दुईवटा।
कहाँ कहाँ थेट हात गनाउँछ कि त्यही भएर।
ल
डल्यो।
खोइ माछा
खोलामा फ्यालिन्छ मलाई त बुझु नगर्ने। अनि यो चाहिँ के हो त नि?
उ यहाँ राख्नु न, उ यहाँ राख्नु न।
यो यहाँ यो के हो त नि? यो माछा यो गनेलो अरे यो।
थेट आम्मा मामा त खतरा फायर भइदियो यार।
छोडिदियो त्यतिकै।
किन हो र यस्तो आत्ते, किन हो र यस्तो आत्तेस मामा?
टोपी अलि माथि गर न।
त्यो निकाल्नु नि त नि।
यहाँ राख्छु खोइ त्यो अघि माछा।
अब कहाँ पो पुग्छ अब एकछिनपछि खोलातिर जान्छ।
जिन्दगी झन्डुबा फिर भी घमण्डुबा।
त्यो निकाल्नु त एउटा,
यार कस्तो यार माछा नपरेका, मतलब पानी ठुलो बढेर होला क्या।
त्यो निकाल्नु त भन्नु पर्ने नि सिप।
दिनभरिको शिकार कान्छा भएको।
ल यहाँनिर देखाइदेऊ न आज।
निकाल्नु निकाल्नु।
लगभग कति 30 हातको जालमा 3-4वटा माछा परेर चाहिँ अलिक पछाडि लैजाऊ त। हाम्रो चाहिँ यहाँ रेकर्डै बनाइसकेको छ।
अब भोलि अब त्यो बाजेको त मोबाइलमा आउँछ, तपाईँले त भित्र पनि दिँदैन त्यो उस त जाल त।
यता मुखतिर पनि देखाइदिउँ न माछा खाने मुख। लगभग यहाँ चाहिँ हामीले तिनवटा माछा चाहिँ मारिसकेको छ लगभग एक घन्टा।
ए उता लाने यो अनि यो चाहिँ के हो त नि, यो माछा होइन यो, त्यसै अब उस गरिरहन्छ यार।
30 हातको जालमा 3 सेन्टीमा।
यो चाहिँ माछा होइन यो, ल न बाजेले दिनु, मैले मागेको होइन।
ए सय भाइ केही भन्नु छ कि छैन यता आछ?
मामा किन रिसाएको यस्तो?
मामा त खतरा एग्रेसिभ भइथ्यो त्यहाँ।
त्यो त जाल मिलाउनु मैले मागेको होइन।
कति एउटा माछा, दुईवटा माछा, अनि आशालाई तिनवटा, मामालाई जाल मात्र भएन।
त्यट
हो त्यो च्याचुट
त्यो जाल मिलाउनु
ल
पारेर लिएर अब त्यो
त्यो
सो गाइज आज चाहिँ हामीले जालबाट माछा मार्दाखेरि चाहिँ लगभग
कतिले पर्छ त्यो जाललाई थाहा छ?
के हो?
एकजना भयो एउटा माछा पर्यो।
ऊ त्यहाँ दुईवटा रहेछ।
ल आजको लागि चाहिँ यति नै है भन्दै होइन हाम्रो भिडियो समाप्त गर्न चाहन्छु।
हस् त, धन्यवाद।
अब लाइक सब्सक्राइब गरिदिनु होला, धेरै माया गरिदिनु होला, हामीले राम्रो राम्रो भिडियोहरू ल्याउनेछौँ। यति भन्दै बिदा माग्न चाहन्छु।